अन्तिमका दुई बिन्दु। अब अन्तिमका दुई बिन्दु भनिसकेपछि एउटा लेफ्ट भयो भने अर्को के हुन्छ हाम्रो राइट हुन्छ, एउटा टप भयो भने अर्को बटम हुन्छ हैन, यसरी इन्डिकेट हुन्छ। र अब यो हामीले -1 चाहिँ किन गरिरहेको छौँ भन्दाखेरि दोहोरिएमा चाहिँ हामीले के गर्दो रहेछौँ, T equals to L plus R minus 1 हामीले फर्मुला प्रयोग गर्दो रहेछौँ। र यो जुन फर्मुला छ T equals to L plus R minus 1, यो जहिले हामीले यही फर्मुला प्रयोग गर्ने भन्ने होइन। यो फर्मुला कुन बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ एउटै व्यक्तिको दुईतिरको स्थान दिएको बेला। जस्तै राम अगाडिबाट यतिऔँ स्थान, पछाडिबाट यतिऔँ स्थान, जम्मा कतिजना भनेर तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ। यदि त्यसरी सोधिहाल्यो भने चाहिँ T equals to L plus R minus 1। अब जस्तै तपाईँलाई कहिलेकाहीँ के गरिदिन सक्छ कि जम्मा सङ्ख्या यति छ, स्टार्टिङबाट यतिमा छ, इन्डिङबाट कतिमा पर्छ भन्ने टाइपको प्रश्न आयो भने पनि यो फर्मुला प्रयोग गर्न पाइयो। कुन बेला भन्दा एउटै व्यक्तिको दुईतिरबाट स्थान दिएको बेलामा चाहिँ हामीले यो फर्मुला प्रयोग गर्न पाइयो। र यो टीले केलाई जनाउँछ भन्दाखेरि टोटल नम्बर, जम्मा सङ्ख्या, होइन त। एउटा यसरी हामीले गर्न सक्छौँ भने अर्को हाम्रो अर्को तरिका चाहिँ के हो भन्दा चित्र बनाउने। जेसुकै प्रश्न आए पनि हामीले के गर्न जान्नुपर्छ कि चित्र बनाउन चाहिँ तपाईँहरूले जान्नुपर्छ। जस्तै चित्र बनाउँदाखेरि अब हामीले के गर्ने त, म सुरुमा चित्र कसरी बनाउने एक्जाम्पल दिन्छु। धेरैजनाले फेरि एकछिनमा प्रश्न गर्दा चित्र बनाउन जान्नु हुँदैन है त। अब यसलाई हामीले के गर्न मिल्छ त यो चित्र बनाउनेलाई भन्दा, जस्तै यो चित्र, यो लाइन भयो, यो लाइनलाई यो 60 भन्नुको मतलब यसले केलाई जनायो, ल 70 लेख्यो, यो 70 लेखेर जनाउँछ जम्मा सङ्ख्यालाई। तपाईँले यो भागलाई लेफ्ट मान्नुभयो भने यो राइट हुन्छ, यो टप मान्नुभयो भने यो बटम हुन्छ, यो फर्स्ट मान्नुभयो भने यो लास्ट हुन्छ। हेर्नु है त। ल मानौ टपबाट राम चाहिँ 20मा छ भन्नुको मतलब यहाँदेखि गन्दा 20मा, बटमबाट श्याम, ल बटमबाट यता बटम हुन्छ, यो टप भएपछि यो के हुन्छ बटम, बटमबाट ल मानौ श्याम कतिमा छ, यहाँनिर श्याम छ, ल श्याम मानौ 37मा छ, होइन त। भनेपछि जम्मा हामीसँग 70 जना मान्छे छन्। यो स्टार्टिङबाट 20, यो अन्तिमबाट 37। अब यो बिचमा कति भनेर कहिलेकाहीँ अब हामीलाई सोध्न सक्छ। बिचमा भनेको ठ्याक्कै यही हो कि यसरी नै गर्ने हो कि होइन। अब हामीसँग बिचमा कतिजना पर्छन्, पहिले चित्र बनाउन मात्रै सिकेको। टपबाट राम 20मा, बटमबाट श्याम कतिमा 37मा, जम्मा मान्छे कति 70। अब यहाँ बिचमा कति छन् भन्यो भने 70 माइनस 37 गर्नु पर्यो, यो गर्दा कति 43, 43 माइनस 20 गर्दा कति हुन्छ, सरी 70 माइनस 37 गर्दाखेरि कति हुन्छ 33, 33 माइनस 20 गर्दा कति 13। क्लियर? हेर्नु त, यसरी हामीले गर्ने हो। यो चाहिँ चित्र बनाउने तरिका मात्रै मैले तपाईँहरूलाई सिकाएँ एउटा। र परीक्षामा अब हामीलाई यहाँ प्रश्न सोद्धाखेरि कस्तो कस्तो प्रश्न सोध्छ। नम्बर 1, हामीलाई जम्मा सङ्ख्या सोध्छ, एउटा जम्मा सङ्ख्या। 2 नम्बरमा हामीलाई स्थान सोध्छ, स्थान सोध्छ। यति हामीलाई सोध्ने। तर फरक के छ भन्दा जम्मा सङ्ख्या, यदि तपाईँलाई जम्मा सङ्ख्या मात्रै भन्यो भने त्यसले केलाई जनाउँछ, अधिकतम सङ्ख्यालाई जनाउँछ। अब यसैमा तपाईँहरूलाई अर्को के के सोधिदिन सक्छ भन्दा एउटा न्यूनतम सङ्ख्या कति हुन्छ भनेर सोध्न सक्छ, न्यूनतम सङ्ख्या कति हुन सक्छ भनेर सोधिदिन सक्छ। त्यस्तै अर्को के सोध्न सक्छ भन्दा बिचका सङ्ख्या, बिचका सङ्ख्या, बिचमा कतिजना छन्, जस्तै यहाँ 13 जना बिचमा आयो नि त। त्यसरी अब यो स्थान सोद्धा पनि तपाईँलाई कसरी सोध्न सक्छ भन्दा स्टार्ट अथवा इन भन्नुको मतलब लेफ्टबाट या राइटबाट भनेर सोध्न सक्छ, अथवा कुनै व्यक्ति तोकेर पनि भन्न सक्छ। कुनै व्यक्ति तोकेर पनि तपाईँहरूलाई व्यक्ति विशेष पनि तपाईँहरूलाई भनिदिन सक्छ। यो पनि हामीले याद गर्ने, एउटा यो भयो। र अर्को कुरा इम्पोर्टेन्ट तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, जस्तै ल मानौ यो लाइनमा ल मानौ राम चाहिँ यदि 10औं स्थानमा छ, राम कति छ यतादेखि गन्दै जाँदा 10औं स्थानमा छ। र अलिकति देखिएन होला, अब देखिन्छ है। राम कतिमा छ? 10औंमा छ। र रामको दायाँतिर, यो भनेको दायाँ पर्यो कि परेन? यदि रामको दायाँ, रामदेखि दायाँतिर यहाँनिर कोही मान्छे 12औं स्थानमा छ भने यसलाई अब हामीले कति लेख्न मिल्छ कि यसलाई हामीले स्टार्टिङबाट कति लेख्न मिल्दो रहेछ? 22 लेख्न मिल्दो रहेछ। बुझ्नुभयो? स्टार्टिङबाट त्यो मान्छेलाई कति लेख्न पाइयो? अब यहाँसम्म 10 थियो, यहाँदेखि यता कति स्थान? 10औं स्थान भन्नुको मतलब यसैलाई हामीले पहिलो गर्ने। कहिले पनि मबाट कोही व्यक्तिलाई गनिरहेको छ भने म पहिलो हुँदिनँ, म पछि, मबाट कोही पहिलो स्थानमा को छ त भन्यो भने म आफै पहिलो स्थानमा हो त होइन नि त, मभन्दा अगाडि कोही एकजना हुनु पर्यो। त्यो तपाईँहरूले सम्झिनु पर्यो। यो मैले बेसिक तपाईँहरूलाई सबै कुरा भनिदिएँ। अब योसँग रिलेटेड क्वेसनहरू हामी सरसर्ती गर्दैछौँ। ल, 27 जनाको एउटा समूहमा ए अगाडिबाट 14औं स्थानमा भए पछाडिबाट कतिौं स्थानमा होला? ल निकाल्नु त कति हुन्छ? अविनाशको 13 आयो, राजकुमार 14, शारदा 14, ल गुड, रवि 14। अब झुक्किनु भएन। यो भनेको तपाईँसँग मैले तपाईँलाई 27 रुपियाँ दिएँ, 27 रुपियाँमा 14 रुपियाँ खर्च गर्नुभयो, कति रुपियाँ बाँकी भयो भनेको होइन। कुनै बेला हामीले पैसा सपोज गर्नुपर्ने पनि हुनसक्छ। सीता पौडेलको नि रङ एन्सर आयो होइन त। अब यहाँ सम्झिनु त, मैले लास्ट क्लासमा नि भनेको थिएँ, यो मिडल फिङ्गरलाई याद गर्नु, 1 2 3, तेस्रोमा यतादेखि गन्दा 1 2 3, जम्मा 6 हुनुपर्ने नि, अहिले कति छ? 5। किन भन्दा यो फिङ्गर दोहोरिएको थियो नि त। अब यहाँ सम्झिनु त, यो एलाई अगाडिबाट, ल सिम्पल सम्झिने, यो चित्र त बनाउनु पर्दैन, तैपनि जतिजना झुक्किनु भएको छ उहाँहरूको लागि हो। ए अगाडिबाट कति? 14। यहाँ टोटल मान्छे कति भनेको छ हामीलाई? 27। अब यही एलाई तपाईँको पछाडिबाट गनेको हो कि होइन? भन्नुको मतलब यो ए दोहोरिएको छ कि छैन? सजिलोलाई सम्झिने, फर्मुला आफ्नो ठाउँमा छ तर प्र्याक्टिकल्ली सम्झिने। यो ए अगाडिबाट 14, पछाडिबाट कति भनेको छ, भन्नु मतलब ए दोहोरिएको छ कि छैन? यदि ए दोहोरियो भने हाम्रो टोटल अब कति हुन्छ? 28 हुन्छ। किन 28 भन्दा, के कारणले 28 भन्दा ए दोहोरिएको छ, त्यो तपाईँहरूले डाइरेक्टली सम्झिनु पर्यो। अब दोहोरिँदा 28 भयो भनेपछि माइनस कति गर्ने? 14। सो हाम्रो एन्सर कति आउँदो रहेछ? 14। अब यो कसरी 28 भयो भन्दा हामीसँग फर्मुला थियो T equals to L plus R minus 1। Total हाम्रो कति? 27, एकतिरबाट कति छ हाम्रो? 14 प्लस are minus 1। यो 1लाई यता ल्याइदिनु, कति हुन्छ? 28 equals to 14 plus R, therefore R equals to 28 minus 14 equals to कति? 14। अब सकिन्छ। जतिजना साथीहरू अहिले झुक्किनु भएको थियो, अब यो प्रश्नमा झुक्किनु भयो। सजिलो प्रश्न। मान्छे दोहोरिँदा जहिल्यै पनि टोटल सङ्ख्या के हुँदो रहेछ? एकले धेरै हुँदो रहेछ, अथवा जतिजना मान्छे दोहोरिएको छन् त्यतिले धेरै। दोस्रो नम्बरमा ल, एउटा लाइनमा रिता दुवैतिरबाट गन्दा 27औं स्थानमा छिन् भने जम्मा सङ्ख्या कति होला? गुड। यतिको क्वेसन हेर्दैमा एन्सर आउँछ होइन त। अब फेरि अविनाशको अघि पनि रङ भएको थियो, अहिले पनि रङ भयो, अनि फर्मुला लेखाएको काम भयो त केही? हेर्नु त। गुड, सीताको अहिले मिल्यो होइन त। Total equals to L plus R minus 1। एकतिरबाट गन्दा पनि 27, अर्कोतिरबाट गन्दा पनि 27। अब अविनाशले के बिगार्नुभयो भन्दा मान्छे दोहोरिएको छ, एक घटाउनु पर्छ भन्ने तपाईँले बिर्सिनु भयो नि त। मान्छे दोहोरिएको बेला एक घटाउनु पर्यो, त्यही भएर हाम्रो एन्सर कति आयो? 53। 53 हो। गुड। ल चित्र बनाउने, बुझेन कि चित्र बनाउने? ल गुड, सीताको नि मिल्यो होइन त। र कुनै एउटा लाइन छ, यो लाइनमा एक्स अगाडिबाट कतिमा छ? 22। वाइ पछाडिबाट कतिमा छ? 53। एक्स र वाइ को बिचमा कतिजना छन्? 17। हामीले अब ध्यान दिने कुरा के मात्रै हो भन्दा यदि कुनै चिज या कोही व्यक्ति दोहोरिएको छ कि छैन भन्ने कुरा मात्रै हामीले ध्यान दिने। यहाँ कोही दोहोरिएको छ हेर्नु त, एक्ससम्म 22, एक्स र वाइ को बिचमा 17, बिचमा 17 भन्नुको मतलब त्यहाँ एक्स र वाइ पर्दैन, र वाइ पछाडिबाट कति? 53। सो अब हाम्रो टोटल कति हुँदो रहेछ? 92। सर र सबैलाई हामीले जोडिदिएको मात्रै हो।
तिनले सोही काम।
ल अब यहाँ मैले सी को स्थान कति होला भनेको छु। सी को स्थान टपबाट पनि निकाल्नु, पुच्छरबाट पनि निकाल्नु, तपाईहरुलाई दुवैतिरबाट मैले भने। 60 जनाको एउटा लाइनमा ए टपबाट 10औं तथा बी पुच्छरबाट 25औं स्थानमा छन्। यदि उनीहरूको ठिक बिचमा सी भए सी को स्थान कति होला? आयो एन्सर 23 38 दुईजनाको आछ है, अरूको पनि। अब फेरि दुईजनाले 23 र 38 लेख्नुभयो, अघिदेखि उहाँहरूको मिलेको मिलै थियो, त्यही नै एन्सर होला भनेर लेख्नु भएन। के हुन सक्छ यसको बेस्ट? ल रवि शाह तिनजनाको आयो 23 र 38। 26 आयो एकजनाको। अब यसलाई सजिलो तरिकाले सम्झौँ है। ल गुड, अविनाशको नि अहिले पर्फेक्ट आउन थाल्यो है। अब सिम्पल तपाईँहरूले के सम्झिनु पर्यो भने यो मसँग 5वटा औँला छ है। 5वटा औँला छ भनेपछि 5को आधा कति हुन्छ भन्नु त? 5को आधा त 2.5 हुन्छ। तर अब यहाँ 2.5वटा औँला भन्ने छ त हामीसँग छैन। जस्तै ल फर इक्जाम्पल मानौ, यदि मैले चाहिँ तपाईँहरूको 10 यहाँ 10वटा औँला छ भनेर यहाँ तपाईँहरूलाई 10वटा औँला दिएँ भने यो 10को बिचमा कति औँला हुन्छ? यता 5 यता 5, बिचमा औँला छ त हामीसँग छैन। भनेपछि एक्ज्याक्टली बिचमा बन्ने भनेको चाहिँ कस्तो बेला हो भन्दा बिजोर सङ्ख्या चाहिँ, बिजोर सङ्ख्याको चाहिँ ठ्याक्कै बिचमा सङ्ख्या आउँछ, जोड सङ्ख्याको आउँदैन। 100वटा सङ्ख्या भयो भने एकतिर 50 अर्कोतिर 50 हुन्छ। 10वटा औँला भन्नुको मतलब एकतिर 5 अर्कोतिर 5 हुन्छ भनेर तपाईँहरूले सम्झिनु पर्यो। सो अब यसलाई बुझ्नको लागि एउटा तरिका के बुझ्नु पर्यो भने जस्तै मैले 5वटा औँला दिएँ भने यो 5को 2.5 भनेको चाहिँ यो 2.5 चाहिँ के हुँदो रहेछ? आधा हुन्छ। 2.5 चाहिँ हाम्रो के हो? आधा हो। र यसको ठ्याक्कै बिचको सङ्ख्या भनेको चाहिँ योभन्दा 0.5 ठुलो, यानि कि यो 3 चाहिँ के हुँदो रहेछ? बिचको सङ्ख्या हुँदो रहेछ। त्यस्तै यदि मैले ल मानौ 21 माने भने 21को आधा कति हुन्छ त? 21को आधा भनेको कति हुन्छ? 10.5। र यसको बिचको सङ्ख्या चाहिँ कति हुन्छ? 11। हेर्नु है त। अब यदि मैले चाहिँ यहाँनिर 20 माने भने 20को आधा कति? 10। बिचमा कति पर्छ? 10.5। तर मान्छे 10.5 स्थानमा हुन्छ त हुँदैन, कि 10औं स्थानमा हुन्छ कि 11औं स्थानमा हुन्छ। सो अब सेम प्याटर्नमा यो क्वेसनलाई हामीले सल्भ गरौँ। अब हेर्नु, ए टपबाट 10औं, ल यहाँ ए छ, यो टपबाट गन्दा 10मा, यहाँनिर बी छ, यो बी पुच्छरबाट गन्दा कतिमा? 25मा। भन्नुको मतलब यदि हामीले यसलाई टप मान्यौँ भने यो के हुँदो रहेछ? बटम। र यो दुईटाको ठिक्क बिचमा को छ? सी छ। ठ्याक्कै बिचमा सी छ भनेको छ नि त। अब सम्झिनु त, ए र बी को बिचमा सी छ भन्नुको मतलब यहाँ जतिजना मान्छे छन् त्यो मान्छेको ठिक्क बिचमा सी भनेको हो कि नि त। भनेपछि हामीलाई के थाहा छ भन्दा यो टपदेखि यो बटमसम्म हामी पुग्दाखेरि हामीसँग जम्मा मान्छे कति छन् त? टपदेखि बटमसम्म हामीसँग पुग्दाखेरि मान्छे हामीसँग जम्मा मान्छे कति छन्? 60 जना हो, 60 जना, 60 जना।
अब यो 60 जना छन् भने 60 जना मध्ये यता 25 जना गइसके, यता कतिजना गइसके? 10 जना। 60मा 35 जना मान्छे त गनिसक्यो हामीले। 60मा 35 जना मान्छे हामीले गन्यौँ भने अब यो एदेखि सीको बिचमा, यो एदेखि यो सीको बिचमा हामीसँग कतिजना मान्छे छन्? 25 जना मान्छे हो कि होइन? हेर्नु त, एदेखि सीको बिचमा कतिजना? 25 जना। यो 25 कहाँदेखि आयो त? यो 25 कहाँदेखि आयो भन्दा यो आएको भनेको 60 माइनस 25 माइनस कति गरेर आएको? 10 गरेर कति आएको हाम्रो? 25 आएको। बुझ्नुभयो? फेरि कतिजनाले यहाँ 25 त्यही भएर 25 आएछ कि भन्नुहुन्छ, घर घर 25सम्म बुझ्नु भएको छ। अब यो सी ए र बीको ठ्याक्कै बिचमा छ भन्नुको मतलब यो 25को ठ्याक्कै बिचमा पर्यो कि परेन? हेर्नु त, 25 जनाको त बिचमा पर्यो। अब 25 जनाको बिचमा पर्यो भन्नुको मतलब 25को आधा कति हुन्छ? 25को आधा कति? 12.5। 12.5 आधा पर्यो भने बिचमा कति नम्बर पर्यो? 13। यो 13 भनेको बिचमा पर्यो, हेर्नु है त, यो 13 भनेको कति बिचमा, 12.5 भनेको के हो? आधा हो। यति बुझ्यो कि बुझिएन? क्लियर छौँ? प्रश्नले जति जे जे भनेको छ मैले त्यति मात्रै लेखिदिएको, अन्यथा मैले त्योभन्दा धेर थोर केही पनि लेखेको छैन। अब हेर्नु, यो 13औं स्थानमा भनेको बिचमा छ भनेको मतलब बीबाट गन्दा पनि यो कतिमा पर्छ? 13मै पर्छ। एबाट गन्यो भने पनि यो कतिमा पर्छ? 13मै पर्छ। बिचमा भन्नुको मतलब दुवैतिरदेखि 13मा पर्यो। सो अब यदि टपबाट तपाईँले गर्नुभयो भने कतिमा पर्यो? 10 र 13 कतिमा? 23मा। यतिसम्म नै हामी क्लियर छौँ। यदि यही चिजलाई हामीले यदि बटमदेखि गन्दै आयौँ भने, यही चिजलाई यदि हामीले बटमदेखि गन्दै आयौँ भने बटमदेखि गन्दा चाहिँ अब कतिमा पर्ने भयो त यो चिज? हेर्नु त, बटमदेखि गन्दा कतिमा पर्ने भयो? 25 र 13ले कतिमा पर्ने भयो? 38मा पर्यो कि परेन? टपबाट 23, बटमबाट कति? 38। अब यहाँबाट पनि हामीले एकचोटि फर्मुला राखेर ट्राई गरी हेरौँ न, मिल्छ कि मिल्दैन। लेफ्टबाट 38, सरी 23, राइटबाट 38 माइनस 1, 61 माइनस 1, 60 आयो। हेर्नु त, मिल्यो। हामीले भेरिफाई गर्दा भेरिफाई पनि करेक्ट भयो। बुझ्यो यति? सकिन्छ गर्न? अब स्क्रिनसट दिइहाल्ने। तपाईँहरूले नबुझेको पाटो के हुन सक्छ? यो बिचको 25, यो बिचको 25 भनेको यो आफै निकाल्ने। यो 25 कसरी निकालेको यो चाहिँ आफै पत्ता लगाउनु पर्दो रहेछ, यो आफै पत्ता लगाउनु पर्यो। यो आफै हामीले 25 पत्ता लगाइसकेपछि 25 को बिचमा सी छ भनेर बुझ्नु पर्यो। 25 को बिच भनेको त 25 को आधा 12.5, बिचमा कति पर्छ? 13 पर्छ। अब यो बिचमा 13औं स्थानमा पर्छ, मतलब बीदेखि नि 13, एदेखि पनि 13। यो 10मा 13 जोड्दा 23 भयो, 25मा 13 जोड्दा कति भयो? 38 भयो। सो टोटल हाम्रो कति हुँदो रहेछ? 23 प्लस 38ले कति हुन्थ्यो? 61 माइनस 1 गर्दाखेरि फेरि अगेन हाम्रो कति आयो? 60 नै आयो। 5 नम्बरमा एकछिन यो फर्स्ट नलेख्नु ल, यसलाई फर्स्ट बनायो भने झुकिँदो रहेछ, यसलाई लेफ्ट बनाइदिनु from the right. Neeraj is 12 to the right of Saugat. Question A. झुक्किनु भएन है। अब यतिको क्वेसनहरू मिल्दै गयो भने यसपछि लगभग सबै मिलाइन्छ। कसको मिल्यो? 39, 51 भन्नुभएको छ। एकचोटि चेक गर्दै जाउँ है त कसको एन्सर आयो ल। अविनाशको एउटा चाहिँ रङ भइ नै सक्यो, रविको मिलेको हुनुपर्छ, रवि राजकुमार दुईजनाको। ल अरूले पनि ट्राई गर्नु। हेर्नु त क्वेसन त्यति गाह्रो क्वेसन होइन। चित्र बनाइसकेपछि एन्सर यसै मिलिहाल्यो, किनभने यो त मैले अघि तपाईँहरूलाई सुरुमा यहाँनिर बनाइदिएको थिएँ, यहाँनिर लेखाइदिएको थिएँ। 24 र 62 आएको छ पूर्ण अङ्कको। ल ट्राई गरौँ है त। एकै सेकेन्ड। ल के भनेको छ भन्दा यसरी मैले डिनोट गरिदिएँ, एकतिर लेफ्ट भनेको छ, एकतिर राइट। ल यो लेफ्ट यो राइट। लेफ्टबाट हामीलाई कति दिएको छ? सौगात। सौगात कतिमा? 12मा। सकिहाल्यो। राइटबाट हामीलाई कति दिएको छ? In a class, Saugat is 12 from left, whereas Saurabh is 27 from right. Saurabh कतिमा? 27मा। त्यस पछाडि के भनेको छ भन्दा Niraj is 12th to the right. सौगातको राइटतिर कतिमा छ? 12मा। यहाँ को छ? निरज छ। यो चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ सौगातबाट गन्दाखेरि निरज चाहिँ ठ्याक्कै के छ? यहाँदेखि गन्दा यो कतिमा छ? 12मा। यहाँदेखि गन्दा यो मान्छे कतिमा छ? 12मा छ। निरज कतिमा छ? 12मा छ। र यो 12मा मात्रै छैन, यो सौगात र सौरभको ठिक्क बिचमा पनि छ। यति भनेको बुझ्नुभयो कि भएन? सबैजना यतिसम्ममा चाहिँ क्लियर हुनु पर्यो। त्यो ठ्याक्क बिचमा छ भनेको कुरै बुझ्नु भएन भने त अरू मैले तपाईँलाई बुझाउनै सकिनँ, होइन त? त्यस पछाडि यो ठ्याक्कै बिचमा छ भन्नुको मतलब सौगातबाट निरज 12मा पर्छ भनेपछि त सौरभबाट पनि निरज कतिमा पर्नु पर्यो? 12मा। यति त अनि क्वेसनले भने, अरू केही भनेको छ? ल आफै भन्नु, क्वेसनले अरू केही भनेको छ त हामीलाई? छैन।
अब अन्तिमबाट सौरभ कतिमा छ भनेर तपाईँलाई सोधेको छ। अब अन्तिमबाट सौरभ कतिमा छ? अन्तिम होइन, राइटबाट, राइटबाट सौरभ भने के अरे निरज भनेको यही हो नि त। यहाँदेखि गन्दा कतिमा, यो त हामीलाई थाहा छँदैछ नि। यहाँसम्म 27 थियो, 27मा कति जोड्यो? 12 जोड्यो। 27मा 12 जोड्दाखेरि कति हुन्छ? 39। कतिजनाको 39 आएको त हेर्नु त, सबैभन्दा सजिलो। निरजको पोजिसन राइटबाट कति भनेको थियो ल, 39। हेरौँ त 39 कतिजनाको आएको रहेछ। ल रविको 39, सीताको मिलिरहेछ 39, नवीनको 39, राजकुमारको 39, जम्मा यतिको 39 आयो होइन त? 39 यस्तो। यो त यो पहिलो क्वेसन भनेको केटाकेटीलाई सोध्ने क्वेसन हो, यसै मिल्ने क्वेसन हो, यसमा तपाईँहरू झुक्किनु भएन। क्लियर। यहाँ 27 छ, 27मा 12 थप्यो 29 भयो, के अरे 39 भइहाल्यो, 39। अब हामीलाई क्वेसन सोधेको चाहिँ के छ भन्दा जम्मा कति छ भनेर सोधेको छ नि त। जम्मा कति थाहा पाउन यहाँ यो सहित यता कति 12, यो सहित यता कति 27। 12 र 27 त हामीलाई थाहा छ। हामीलाई थाहा नभएको कुरा के हो भन्दा यो बिचमा कति छन् भन्ने कुरा मात्रै हामीलाई थाहा नभएको हो नि त। यो बिचमा कति छन् भनेर थाहा छैन, यति त हामीलाई थाहा नभएको। यो बिचमा कति छन् भनेर निकाल्नको लागि त हामीलाई सजिलो छ। Total equals to L plus R minus 1, एकतिरबाट गन्दा नि 12, अर्कोतिरबाट गन्दा नि 12, त्यही मान्छेलाई दुईचोटि गर्ने हो, त्यही भएर -1 23। हेर्नु त, यताबाट 12 यताबाट 12 भन्नुको मतलब यहाँ बिचमा 11 निरज, यता बिचमा कति 11 निरज, 11 11 22, निरज एक्लै 23 भयो। यसरी सम्झे पनि पाइयो। होइन म त्यसरी सम्झिन, फर्मुलै म कण्ठ गरेको छु भन्ने लाग्छ भने यहाँदेखि यहाँसम्म 12, यहाँदेखि यहाँसम्म 12, 12 12 24, त्यही निरजलाई दुईचोटि गनेको, त्यही भएर -1 कति आयो 23। भनेपछि अब हामीलाई पुरै टोटल चाहियो भने अब हाम्रो टोटल कति आयो त? 12, बिचमा 23, अन्तिममा 27। यो टोटल जोड्दा हाम्रो कति आयो? 62 आयो। केही समस्या छ? ल अब हेर्नु त, कसैलाई केही समस्या छ यति सजिलो क्वेसनमा? भनिहाल्नु है, समस्या छ भने भनिहाल्नु। तपाईँहरूले चित्र बनाउन नजानेको कारण तपाईँहरूलाई गाह्रो भयो। तपाईँहरूले अझ मबाट कोही व्यक्ति 12औं स्थानमा छ भन्नुको मतलब म र त्यो व्यक्तिको बिचमा कतिजना छन्? 11 जना छन्, होइन त? त्यस्तै सौगात र निरजको बिचमा 11 जना, निरज र सौरभको बिचमा 11 जना, बिच बिचका मान्छे 22 जना, निरज एक्लै 23 जना, यता 27 जना, यता 12 जना, टोटल जोड्यो भने त आइहाल्यो हाम्रो 62। अब जतिजनाले अहिले सुरुमै एन्सर भन्नुभएको छ उहाँहरूले यो क्वेसन अब चाहिँ चित्र नबनाइकन नि सल्भ गर्न जान्नुभयो। चित्र नबनाइ पनि सल्भ हुन्छ है। प्याटर्न हामीले पढ्ने भनेको यस्तै यस्तै प्याटर्नहरू हुन्, योभन्दा धेरै प्याटर्न हामीलाई सोध्दैन। अझै एक दुईटा प्याटर्न बाँकी नै छन्।
यसमा पनि अहिले जस्तै दुईटा प्रश्न कोसिस गर्नुहोस्, आयो एन्सर है। क्वेसन त्यस्तो गाह्रो पनि होइन। 59 98 ल, 59 98 ल। अब यो सुरुको लेख्नु, सुरुको के हुन्छ? एउटा जति स्थानले बढ्छ अर्कोलाई त्यति स्थानले बढाउने। एउटा जति स्थानले बढ्छ अर्कोलाई त्यति स्थानले बढाउने, सकिहाल्यो। हेर्नु त, यसको लागि एक्जाम्पल, यो ए र बी छ। यो यहाँदेखि यहाँ जाँदा 20 मिटर पुरा गर्छ भने यो पनि यहाँदेखि यहाँ आउँदा कति मिटर पुरा गर्नुपर्छ? 20 मिटर। स्थान परिवर्तन गर्ने भन्नुको मतलब यो यहाँ जाने, यो यहाँ आउने हो। यो यहाँदेखि यहाँ पुग्दा 20ले बढेको छ भने यो पनि त यहाँ आइपुग्दा 20ले बढ्नु पर्यो नि त। दूरी बराबर हुन्छ कि हुँदैन? काठमाडौँदेखि पोखरा जानुहोस् कि पोखरादेखि काठमाडौँ आउनुहोस्, पोखरा र काठमाडौँ बिचको दूरी जहिले के हुन्छ? समान हुन्छ। त्यो हुँदा एउटा जति स्थानले बढेको छ अर्कोलाई त्यतिले बढाइदिने, पहिलोको एन्सर सकिहाल्यो। अनि त्यति गर्ने बित्तिकै त हाम्रो टोटल एन्सर आइहाल्यो। अब हेर्नु कसरी चित्र बनाउने, सजिलो छ। ल, राम अगाडिबाट 40, राम 40, श्याम पछाडिबाट कतिमा छ? 32। स्थान परिवर्तन गरेपछि राम यहाँ पुग्छ। राम यहाँ पुग्दाखेरि रामको स्थान कति भयो भनेको छ? हेर्नु त, रामको स्थान कति भयो भनेको छ? 67। हेर्नु है त, रामको स्थान कति भयो? 67, होइन त? राम त्यहाँ पुग्यो हो नि त। भन्नुको मतलब यहाँ भएको राम यो पोइन्टमा पुग्यो हो कि हेर्नु त, यहाँ भएको राम यहाँनिर गएको हो कि यही राम यहाँ पुग्यो हो नि त। यहाँदेखि यहाँ पुग्दा राम कतिले बढ्यो? 27। यदि राम 27ले बढिरहेको छ भने तपाईँले सम्झिनु पर्यो त, राम कतिले बढिरहेको छ? 27ले बढिरहेको छ। राम 27ले बढिरहेको छ भन्नुको मतलब चाहिँ अब तपाईँ हामीले के बुझ्नु पर्यो भन्दा यो श्याम पनि यहाँ आइपुग्दा कतिले बढ्नुपर्ने हुन्छ। यदि यहाँनिर श्यामलाई लेख्ने हो भने यतादेखि यदि हामीले श्याम यहाँ गर्ने हो भने यो श्याम पनि यहाँदेखि यहाँ आइपुग्दा यो श्याम पनि कतिले बढ्नुपर्छ? 27ले। सो 27ले जोड्दाखेरि हाम्रो कति हुन्छ? 59। 27ले बढ्दाखेरि हाम्रो कति हुँदो रहेछ? 59। क्लियर? पहिलो सबैको एन्सर मिल्यो। यतिसम्म हामी पहिलोको एन्सर 59 सम्म समस्या भएन है। अब दोस्रो कुरा याद गर्नु त, यो पोइन्टलाई, यो व्यक्तिलाई याद गर्नु है त, यो व्यक्तिलाई यदि तपाईँले याद गर्ने हो भने टोटल निकाल्नु पर्ने हो। यो लाइनभरिको टोटल तपाईँले यहाँदेखि निकाल्नु कि यहाँदेखि निकाल्नु कि यहाँदेखि निकाल्नु कि यहाँदेखि निकाल्नु, हाम्रो टोटल त जहिले पनि एउटै एन्सर आउँछ। सो टोटल भनेको के हो भन्दा L plus R minus 1 हो नि जहिले पनि। टोटल भनेको left plus right minus 1 नै हो जहिले पनि। अब के विचार गर्नु पर्यो भने लेफ्टबाट गर्दा कतिमा छ? 67मा। राइटबाट गर्दा कतिमा छ? 32मा, माइनस 1। हाम्रो टोटल जोड्दा कति? 67 प्लस कति आयो? 31। यो भनेको कति आउँदो रहेछ? 98। यहाँदेखि गर्नुभयो भने पनि तपाईँको 98 आउँछ। होइन म किन त्यहाँदेखि गर्छु, म यतापट्टिदेखि गर्छु भनेर कसैलाई लाग्यो भने यहाँदेखि गर्दा पनि तपाईँले गर्ने के हो? T equals to L plus R minus 1 नै हो। लेफ्टबाट यो भाग कतिमा छ? 40मा। राइटबाट यो भाग कतिमा छ? 59मा। 9 9 40 र 59 99 99 माइनस 1 कति हुन्छ? यस पाइन्छ। तरिका मैले तपाईँलाई भन्ने जतादेखि गरे नि भयो। अर्को तपाईँले टोटल निकाल्नलाई के गर्न सक्नुहुन्छ भने रामसम्म पुग्दा हाम्रो कति आयो? 40। रामदेखि यो व्यक्ति 27औं स्थानमा छ।
मबाट कोही व्यक्ति 27औं स्थानमा छ भन्नुको मतलब यो बिचमा 26 जना छन् कि छैनन्? 27मा त त्यो व्यक्ति हो नि त। 27मा त्यो व्यक्ति हो भनेपछि बिचमा कतिजना? 26 जना। बिचमा कति? 26 जना। अन्तिममा कतिजना फेरि? 32 जना। यसरी पनि तपाईहरुले 98 लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? तपाईले बिचमा कतिजना छन् भनेर पत्ता लगाएर त्यसरी गर्दा पनि भइहाल्छ। केही समस्या छ हेर्नु त? यो चाहिँ नोट गर्नु पर्यो। एउटा जति स्थानले बढ्छ अर्को त्यति स्थानले बढ्ने भयो। अब यो 67 हुने बित्तिकै यो एकतिरबाट यो पोइन्टको बारे, यो मान्छेको बारे तपाईँलाई भने हो नि त। यो मान्छे अब यतादेखि गर्दा 67, यतादेखि गर्दा 32, 67 र 32 जोड्ने, माइनस 1 गर्ने, 99 माइनस 1 भनेको हाम्रो कति हुँदो रहेछ? 98 हुने रहेछ। क्लियर? अब बुझेन भने चाहिँ तपाईँहरूले सोधिहाल्नु पर्यो है। प्रायः यस्तो प्रश्नहरू परीक्षामा आइरहेको हुन्छ, त्यो हुँदा झुक्किनु भएन। ए अगाडिबाट 28औं तथा बी पछाडिबाट 17औं स्थानमा यदि उनीहरूको बीचमा 11 जना भए अधिकतम सङ्ख्या कति होला? बी न्यूनतम सङ्ख्या कति होला? 56 32 गरौँ गरौँ कति आउँछ एन्सर? हेर्नु त कति आउँछ। ल अब याद गर्नु है त, यो अधिकतम भनेर जुन हामीलाई प्रश्न सोध्छ नि, जस्तै तपाईहरुलाई जम्मा सङ्ख्या भन्छ नि, जम्मा सङ्ख्या र अधिकतम सङ्ख्या भन्नु एउटै हो है। तपाईँलाई अधिकतम चाहिँ कति अधिकतम भनेर प्रश्नले अधिकतम सोध्दैन, हामीलाई जम्मा सङ्ख्या निकाल्नु मात्र। तर न्यूनतम प्रश्न र अधिकतमको के चाहिँ छ भिन्नता? न्यूनतममा तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि न्यूनतममा चाहिँ एउटा माथि अर्को खप्टिने रहेछ, मान्छेलाई सकेसम्म दोहोऱ्याउने रहेछ, त्यो चाहिँ न्यूनतम हुँदो रहेछ। दोहोरियो भने न्यूनतम हुन्छ। यदि हामीले नदोहोऱ्याइ लेखिरहेको छौँ भने त्यो हाम्रो के हुँदो रहेछ? अधिकतम हुने रहेछ। यति कुरा तपाईँहरूले बुझ्ने। सो अब पहिले मैले ए को लागि एक्जाम्पल गर्छु। ए अगाडिबाट 28औं, बी पछाडिबाट कति? 17औं। यिनीहरूको बिचमा कति? 11। अब यहाँनिर याद गर्नु, यहाँ कोही दोहोरिएको छ त छैन। That means यो पहिलो सबैजनाको मिल्यो होला, कसैको पनि यसमा समस्या छैन। पहिलो ए को होइन त। अब ए को त मिल्यो, अब बीलाई के गर्ने? बी को हेर्नु। अब हामीलाई यदि न्यूनतम भनेको छ भने एउटा भित्र अर्को खप्टिनु पर्छ भनेर अहिले भर्खर मैले भनेको छु होइन त। एउटा भित्र अर्को के हुनु पर्यो? खप्टिनु पर्यो। सो अब खप्टिनु पर्ने छ भनेपछि अब हामीले के गर्ने त यस्तो बेला? खप्टिनु परिरहेको छ भने अब के गर्नु पर्यो? ए अगाडिबाट 28, यो ए छ, यो कतिमा छ? 28मा अगाडिबाट। अब यहाँनिर को छ? बी छ। यो बी कतिमा? 17मा।
यो पछाडिबाट हेर्नु है, यो बी कहाँबाट? पछाडिबाट। र ए र बी को बिचमा अब कतिजना आउने भए? 11 जना। हो, अघि भर्खर मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा यदि न्यूनतम हामीलाई चाहियो भने न्यूनतममा अब हामीले के गरिदिँदो रहेछौँ? दोहोऱ्याएर लेखिदिँदो रहेछौँ। न्यूनतम आयो भने के गर्छौँ अब हामीले? दोहोऱ्याइदिँदो रहेछौँ। कसरी दोहोरियो भन्दाखेरि यसलाई साधारण तरिकाले तपाईँले हेर्नु, ए बराबर कति? 28। तर यो 28 गर्दाखेरि हेर्नु त यहाँदेखि एसम्म हामी पुग्दा बी पनि आएको छ, बिचका 11 पनि आएका छन् र स्वयं ए पनि आइसक्यो। र उतादेखि बी, उतादेखि बी, बी कतिमा 17, यो बीसम्म गर्दाखेरि ए पनि आइसक्यो, बिचका 11 पनि आए, बी पनि आयो। हेर्नु त टोटल हाम्रो हुनुपर्थ्यो कति? 45। हुनुपर्ने हाम्रो कति थियो? 45। यतिसम्म कसैलाई केही कन्फ्युजन छ? हुनुपर्ने 45 थियो, तर 45 मध्ये यो भनेको त यो त दोहोरिएको हो नि त, कि चाहिँ यो तपाईँको ए गर्दाखेरि आउनु पर्थ्यो कि चाहिँ यो बी गर्दाखेरि आउनु पर्थ्यो। यहाँ त के भइरहेको छ भन्दा ए गर्दा पनि आइरहेको छ, बी गर्दा पनि आइरहेको छ। एकचोटि त एकचोटि नै गर्ने हो, दुईचोटि गर्न पाइएन। भनेपछि हाम्रो यहाँ दोहोरिएको, यहाँबाट टोटल दोहोरिएको हाम्रो कति छ त? 11, एले 12, बीले कति? 13। दोहोरिएको सङ्ख्या अब हाम्रो कति रहेछ? 13 रहेछ। यतिमा क्लियर छौँ हामी। दोहोरिएको हाम्रो कति रहेछ? 13 रहेछ। अब दोहोरिएको जति छ दोहोरिएकोलाई घटाइदिने, कति आयो? 32। किन यो माइनस 13 गरेको भन्दा दोहोरिएको हो। सो यसलाई अब हामीले के भन्दो रहेछौँ? यो चाहिँ न्यूनतम, न्यूनतम बराबर कति? 32। यदि परीक्षामा न्यूनतम आउने बित्तिकै न्यूनतमको चित्रै उल्टो हुँदो रहेछ भनेर तपाईँले सम्झिनु पर्यो। न्यूनतमको हाम्रो के हुँदो रहेछ? चित्र नै हामीले उल्टो बनाएर पढ्नु पर्दो रहेछ, होइन त? अघिसम्म एलाई सुरुमै राखेका थियौँ अगाडि भन्दा, तर अब यो बेला हामीले के गर्यौँ? एलाई चाहिँ हामीले पछाडिपट्टि लगेर सार्दियौँ। सो अब परीक्षामा यही क्वेसन आयो भने परीक्षामा हामीले के गर्न मिल्छ त भन्दा यदि मिनिमम, यदि हामीलाई मिनिमम भनेर परीक्षामा सोध्यो भने मिनिमम भनेको चाहिँ स्थानको योगफल हो। हेर्नु त, यो स्थानको योगफल हो 45 भनेको हामीले निकालेको स्थानको योगफल थियो माइनस बिचको, माइनस बिचको भन्नुको मतलब यो 13मा यो 11 आयो कि आएन? यो 11 भनेको बिचको हो, माइनस हामीले कति गर्ने? 2 गरिदिने। के हुँदो रहेछ त मिनिमम भन्दा जम्मा दुईतिर जुन स्थान दिएको छ त्यो स्थानहरूको योगफल माइनस बिचको सङ्ख्या माइनस कति हुँदो रहेछ? 2 हुने रहेछ। क्लियर? सकिन्छ अब फर्मुला। तर यो कुन बेला प्रयोग हुन्छ भन्दा दुईजना व्यक्ति दिएको बेलामा। कुन बेला? दुईजना व्यक्ति विशेष, दुईजना व्यक्ति दिएको बेला मात्रै। एकदम तपाईँहरूले सार्दा यति फेयर सार्नु पर्यो कि फेरि तपाईँहरूले एक्जाम आउने बेला चाहिँ यसो पल्टाएर हेर्दाखेरि चाहिँ सुरुमै हामीले देखिनु पर्यो। र यसरी मैले जुन फर्मुलाहरू लेखिदिएको छु यस्तो कुराहरू तपाईँहरूले टक्क बक्स बनाएर राख्ने। बक्स बनाइसकेपछि परीक्षामा खोज्न हामीलाई धेरै समय नलागोस्। ल, 40 जनाको समूहमा ए अगाडिबाट 23 तथा बी पछाडिबाट 17औं स्थानमा भए ए र बी को बिचमा कतिजना होला त? ल ल, अब परीक्षामा यस्तो क्वेसन आउँदा कहिलेकाहीँ हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दा यो प्रश्न मिनिमम हो कि म्याक्सिमम हो भनेर याद गर्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो, एकदमै इम्पोर्टेन्ट। गुड, राजकुमारजीको एन्सर आयो। अब यहाँ हेर्नु है त, ए बराबर हामीलाई कति दिएको छ? 27। बी बराबर हामीलाई कति दिएको छ? 17। ए र बी जोड्दैमा हाम्रो कति आउँछ? 44। तर अब हामीसँग जम्मा सङ्ख्या कति मात्रै छ? जम्मा सङ्ख्या 40 मात्रै छ। यदि 40 जम्मा सङ्ख्या छ भनेपछि यो क्वेसन म्याक्सिममको क्वेसन हो त? होइन। अब यो क्वेसन के को रहेछ? मिनिममको क्वेसन रहेछ। किन मिनिमम भन्दा यो दुईटा जोड्दा 44 आइरहेछ भनेपछि मान्छे दोहोरिरहेको छन्। अब यदि मान्छे दोहोरिने बित्तिकै अहिले भर्खर मैले तपाईँहरूलाई एउटा फर्मुला लेखाइदिएको थिएँ। के फर्मुला लेखाइदिएको थिएँ भन्दा न्यूनतम बराबर जम्मा योगफल माइनस बिचको सङ्ख्या माइनस 2 भनेको थियो। अब न्यूनतम यो जुन 40 छ यो भनेको न्यूनतम सङ्ख्या भयो कि भएन? न्यूनतम 40। जम्मा योगफल हाम्रो कति आयो? जम्मा योगफल भनेको 27 प्लस 17। बिचमा हामीसँग कति छन् थाहा छैन, हामीलाई चाहिएकै बिचको माइनस 2। यो भन्नुको मतलब कति हुँदो रहेछ? 40 इक्वल्स टु यो दुईटा गर्दाखेरि कति हुन्छ हेर्नु त, 44 माइनस बिचको माइनस 2, यो माइनस बिचकोलाई यता ल्याइदिनु प्लस बिचको हुन्छ, इक्वल्स टु 44 माइनस 2 42, 42 माइनस 40 बराबर कति आउँदो रहेछ? 2। यसरी गर्न सक्नु पर्यो, सकिन्छ नि। अब यो पो अहिले मैले तपाईँले बुझ्नु भएको छैन भनेर होल टोटल लेखिदिएँ त। परीक्षामा हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई थाहा भएको कुरा के हो कि एक्स्ट्रा भनेको त 2 हो नि त। मैले के भनेको थिएँ? जम्मा योगफल माइनस ग्याप माइनस 2 भनेको थिएँ। भनेपछि यो जति आउँछ यसमा 2 घटाइदिनु न, डाइरेक्टली 2 घटाइदिनु। डाइरेक्टली 2 घटाउँदा कति भयो हाम्रो? 42 भयो। हामीलाई जम्मा दिएको छ कति? 40। 40बाट 44 छ भने त 2 त यसै दोहोरियो। अब बिचमा कति पर्यो? बाँकी भएको 2 पर्यो। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सकिन्छ यतिको प्रश्नहरू तपाईँहरूलाई परीक्षामा आयो भने के छ ल अनम्युट गरेर भनिदिनु त, यतिको प्रश्नहरू तपाईँहरूलाई परीक्षामा सोध्यो भने सजिलै गर्न सकिन्छ। अहिलेसम्मको यो लास्टको प्रश्नलाई जतिजनाले अधिकृत सोसर जतिजनाले तयारी गर्दै हुनुहुन्छ यो अन्तिमको प्रश्नलाई अलिक बढी ध्यान दिनु। केही पनि रहेन रहेछ। नेपाली भाषा या अङ्ग्रेजी भाषा मजाले बुझेको हुनु पर्यो। जे जे भन्छ त्यति कुरा मात्रै हामीले पढ्नु पर्यो, याद गर्नु पर्यो है त। ल अब एउटा homework in a class there are 5 people in between A and B, comma 8 people in between B and C. If there are 3 people ahead of C and 21 behind A, find the minimum total. यो तपाईहरुलाई मैले होमवर्क भनेर दिएँ, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। अब अगाडिका प्रश्नहरू दियो भने चिल्लर प्रश्न भए हैन, खुजुरा प्रश्न भए तपाईहरुले फ्याट्टै मिलाउनुहुन्छ। अब यो प्रश्न भनेको चाहिँ 500 र 1000 को नोट जस्तो हो हैन, पैसा कमाउन गाह्रो हुन्छ नि, तर कमाइसकेपछि कति आनन्द आउँछ, त्यस्तै हो यो प्रश्न पनि।
देख्दा गाह्रो छ, मजाले प्रश्नलाई सल्भ गर्ने। र ऱ्याङ्किङ अर्डर टेस्ट भनेको जहिले पनि तपाईँहरूले यसलाई चाहिँ रोल नम्बर भनेर सम्झिनु। रोल नम्बरमा के हुन्छ? रोल नम्बर 1 ठुलो हो कि 3 ठुलो हो भन्नु त? कुन चाहिँ रोल नम्बर ठुलो हुन्छ? रोल नम्बर 1 कि रोल नम्बर 3? कुन ठुलो हो भन्नु त? रोल नम्बर 1 कि 3?
1।
1। अहेड भनेको अगाडि होइन त? बिहाइन्ड भनेको हामीलाई के थाहा छ? बिहाइन्ड भनेको पछाडि। अब रोल नम्बर 1 अगाडि हो कि रोल नम्बर 3 अगाडि हो? सो तपाईँहरूले यसलाई कसरी सम्झिनु पर्यो? रोल नम्बर 1 2 3 4 5 छ भने यो 3 भन्दा 5 यो के हुँदो रहेछ? बिहाइन्ड। यो बिहाइन्ड हुँदो रहेछ होइन त? यो 3 भन्दा यो 1 भनेको चाहिँ यो के हुँदो रहेछ? अहेड। 3 भन्दा अगाडिपट्टि। फेरि तपाईँले अब कतिजनाको दिमाग कस्तो हुन्छ, म यतातिर लेख्दै गइरहेको छु भने यो चाहिँ मेरो अहेड हुँदै जान्छ, यो चाहिँ मेरो पछाडिपट्टि बिहाइन्ड हुँदै जान्छ। प्र्याक्टिकल्ली त ठिक हो नि, म यता हिँड्दै गइरहेको छु भने यो मेरो अहेड, यतापट्टि मेरो के हुन्थ्यो? बिहाइन्ड हुन्थ्यो। तर यो के हो? Ranking order test, that means पोजिसनसँग related question हुन्छ, रोल नम्बरसँग रिलेटेड क्वेसन हुन्छ। सो तपाईँहरूले यसरी बुझ्नु पर्यो। सकिन्छ?